संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले स्थानीय तहमा दात्री निकायले आफू खुसी कार्यक्रम सञ्चालन गर्न नपाउने बताउनु भएको छ। स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानले बिहिबार काठमाडौँमा आयोजना गरेको स्थानीय तहको क्षमता वृद्धि सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै उहाँले दात्री निकाय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले अभिमुखीकरणसँग जोडिएर कुनै पनि कार्यक्रम गर्दा प्रादेशिक तथा स्थानीय तह क्षमता विकास कार्यक्रमसँग समन्वय गरेर मात्र गर्नुपर्ने बताउनु भएको हो। मन्त्री पण्डितले स्थानीय तहका कर्मचारी र जनप्रतिनिधिको क्षमता बढाउनको लागि निरन्तर सरकारले काम गरिरहेको बताउनुभयो। उहाँले संघीयता कार्यान्वयनको चरणमा सुरुको बेलामा काममा अप्ठ्यारा भए पनि अहिले भने कानुन र कर्मचारी पुगेकोले सजिलो भएको उल्लेख गर्नुभयो। उहाँले स्थानीय तहले आफूसँग भएको अधिकार पर्याप्त प्रयास नगर्दा अहिलेसम्म काम नदेखिएको भन्दै अधिकार प्रयोग गरी परिणाम ल्याउने गरी काम गर्नुपर्ने बताउनुभयो।
अधिकार त छ, अधिकार त छैन। भएको अधिकारको प्रयोग गर्ने सवालमा पनि छलफल र कतिपय थुप्रै प्रयोग भएको छैन भने योभन्दा धेरै अधिकारको प्रयोग गरेर म काम गर्न सक्छु र मलाई धेरै अधिकार चाहियो भन्ने पनि छ। त्यसकारण समयअनुसार त्यो पनि हुने कुरा। अर्कोतर्फ के छ भने केही पनि छैन। केही पनि छैन भने यो बुझाइ पनि गलत हो र निराशावादी बुझाइ हो। त्यस कारणले गर्दाखेरि सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, नेपाल सरकार र अझै भन्ने हो भने अभिमुखीकरणका कार्यक्रमहरूसँग जोडिएर एलडिए, एलडिडिए लगायतले सहयोग गरिरहेको छ।
सम्मेलनमा स्थानीय तहका क्षमता विकास, नीति नियम, चुनौतीका बारेमा कार्यपत्र प्रस्तुत गर्ने बताइएको छ। सम्मेलनमा उपत्यकाका 100 जना जनप्रतिनिधि र कर्मचारीको सहभागिता रहेको छ।